नमस्कार, म फुर्केटारी एग्रो फार्म, फुर्केटारी ड्रागन फ्रुट्सबाट बोल्दैछु, पोखरा 25 स्याङ्जाबाट। यो 15.5 महिनाको अपडेट हो। यसभन्दा पहिले चाहिँ गरिएको थियो। यो 16.5 महिना अलिक लागेको छैन, 15 महिना पुग्दैछ, सकिँदैछ। र अहिले चाहिँ मैले देखाउन किन खोजिरहेको भने यसको 15 महिनाको अपडेट पनि र अनि यसको लागि चाहिँ अहिले मलहरू राख्दै, मल पनि यो पुरै भर्मी कम्पोस्ट गड्यौलाको मल, यो हड्डीको धुलो र अनि यो चाहिँ कुखुराको मल। अब यो चाहिँ पुरै अर्गानिक बनाउने हिसाबले गरिएको छ। अब यो चाहिँ हड्डीको धुलो अहिले राख्दै छन् सृजनाले, यो हड्डीको धुलो हो। यतापट्टि चुनेले चाहिँ भर्मी कम्पोस्ट राखिराखेकी छन्। यो चाहिँ पुरै अर्गानिक बनाउने हाम्रो उद्देश्य हो। र यसरी फलिरहेको छ, कोही फुल्दैछ, एक लट निस्कि पनि सक्यो। अब यसरी बर्डहरू पनि निक्लँदैछ, यो फ्लावरिङ हुँदैछ, यो चाहिँ आज फुल्छ होला। यसरी चाहिँ मतलब हामी यो चाहिँ पुरै अर्गानिक बनाउँदैछौँ र यो पारीको होइन, आफ्नै बारीको यो मूल नारा साथै बाँझो जग्गामा केही न केही गर्नुपर्छ, बाँझो जग्गामा खेती गर्नुपर्छ भन्ने नाराका साथ यो चाहिँ खेती तयार गरिएको हो। र यस फर्ममा 26 प्रजातिका फलहरू के अरे बिरुवाहरू छन्। 26 प्रजातिका बिरुवाहरू छन्। इन्डोनेसियाबाट ल्याइएका छन् केही, केही अमेरिकाबाट, थाइल्यान्डबाट विभिन्न जातका चाहिँ ल्याइएका छन्। र यसका विभिन्न जातका हाँगाहरू आवश्यक परेमा, बिरुवाहरू आवश्यक परेमा फुर्केटारी ड्रागन फ्रुट फार्म 9856022121मा सम्पर्क गर्न सक्नुहुनेछ। र मलाई एकदमै खुसी लागिरहेको छ, यो 15औँ महिनामा यति राम्रो चाहिँ ग्रोथ भइरहेको छ र अलिकति प्रोडक्सन पनि भइसक्यो। र बिरुवाहरू काठमाडौँबाट माग भएको हुनाले काठमाडौँ अनि भीमा, तनहुँ, काठमाडौँ पछि यता जनकपुर, भैरवा, पोखरा लगायतको धेरै ठाउँमा यो चाहिँ मदर प्लान्टहरू विदेशबाट ल्याइएको कारणले उहाँहरूले माग गर्नुहुन्छ। त्यही माग गरे अनुसार हामीले उपलब्ध गराइरहेका छौँ। यस्तो राम्रो ग्रोथ भइरहेको छ। यो 15 महिना 16 महिना पनि लागेको छैन, यसरी ग्रोथ भइरहेको छ। कोही फुलिरहेको छ, कोही फलिरहेको छ, कोही पाकिरहेको छ। यस्तो स्थिति हो। ल, अब एउटै यसमा चाहिँ दुईवटा यस्तो लागिरहेछ। यो करिब करिब हप्ता दिनमा पाक्छ, ठुलो हुन्छ। यसको स्विटनेस पनि अति राम्रो छ। यो स्विटनेस नाप्ने चाहिँ ब्रिक्स मिटर पनि ल्याइएको छ। त्यो कमै मान्छेहरूसँग हुन्छ त्यो ब्रिक्स मिटर। यसको स्कोर हाम्रो 19सम्म आएको छ। त्यो भनेको एकदम मिठो हो, 10-12 हुन्छ सेतोहरूमा। यो चाहिँ यसरी यो 15औँ महिनाको अपडेट हो। अब यो चाहिँ पोलोरा गोल्ड भन्ने हो। यो पोलोरा इन्डोनेसियाबाट ल्याएको हो। यसको ग्रोथ साह्रै स्लो हुन्छ, तर यो अति मिठो हुन्छ, अति मिठो हुन्छ। एक किसिमले चाहिँ मह खाए जस्तै हुन्छ र यसको ग्रोथ ढिलो हुन्छ। यो चाहिँ $25 इन्डोनेसियामा नै पर्छ। यसको चाहिँ यो यतापट्टि यो लगाइएको र यो लगाएको चाहिँ अब एउटै समयमा हो, तर यसको ग्रोथ चाहिँ स्लो छ र यसको आफ्नै फिचर छ। यो चाहिँ मतलब त्यो ड्रागन फ्रुट्समा सबभन्दा बढी स्विटनेस भएको फल हो। अब यो हामीले 15.5 महिना हुँदै गर्दा अनि यो चाहिँ मलहरू, आज मलहरू प्रयोग गरिँदैछ। यो गडौलाको मल, हड्डीको धुलो, कुखुराको मल, यसरी चाहिँ मतलब पुरै चाहिँ अर्गानिक बनाइरहेको छ। यस्तो अवस्था हो यो। यसरी बनाइरहेको छ। यो चाहिँ म सन्तुष्ट छु। धेरै हाँगाहरू पनि बिक्री भइरहेको छ। कतिपय एउटा खुसी के लाग्छ भने मसँगबाट चाहिँ मतलब हाँगा लगेर साथीहरूले बेच्नु पनि भएको छ। मलाई त्यो गर्व लाग्छ, उहाँहरूले प्रोडक्सन पनि गर्नुभएको छ, खुसी पनि लाग्छ। अब यो लिजा भन्ने जातको हो, यो लिजा इन्डोनेसियाबाट ल्याएको, यस्तो राम्रो फलिरहेछ। यो पाक्न केही दिन लाग्छ। यो थाइल्यान्डको फल हो, यति ठुलो छ, यस्तो छ। अब यो चाहिँ अमेरिकन ब्युटी भन्ने हो, अमेरिकन ब्युटी भन्ने हो। यो चाहिँ पनि फलेर खाइयो। यसको पनि स्कोर चाहिँ नयाँ 9 दिन्छ, असाध्यै गुलियो छ, मिठास छ। यसरी चाहिँ विभिन्न प्रजातिका छन्। यो 26 अहिले छ। अब केही समयपछि मतलब प्लस 25 आउँदैछ भनेपछि 51 प्लस भेराइटीहरू अब फर्ममा हुन्छ। यो चाहिँ मैले रिसर्च गरिरहेको छु यी ऊहरूको लागि। र दुईवटा कुरा छ मेरो, एउटा पारीको होइन आफ्नै बारीको उत्पादन एउटा स्लोगन, अर्को बाँझो जग्गामा केही न केही गर्नुपर्छ भन्ने अर्को स्लोगन। यो चाहिँ वैशाखमा लगाएको हो, यस वर्ष वैशाखमा लगाएको हो। 4 महिनाको हो, यस्तो राम्रो ग्रोथ छ। ल कति राम्रो ग्रोथ छ, यो 4 महिनाको भएको हो। अब यसको चाहिँ 4 महिनाको अपडेट हो। यसरी चाहिँ हजार हजार बोट छ। पानी पर्यो, यहाँ पानी असाध्यै धेरै पर्छ। पानी परे तापनि, पानी बढी परे तापनि ग्रोथ चाहिँ यो मलेसियन भेराइटी हो। यो लाइन यो चाहिँ वैशाखको 2 गते लगाएको हो। यो चाहिँ त्यही पनि राम्रो भएको छ। र यो चाहिँ हाइब्रिड जातको फुल हो, तिहारमा लगाउने फुल हो। यो पहिलो परीक्षण हुँदैछ, अब कस्तो हुन्छ यसको थाहा छैन। यो चाहिँ हाइब्रिड जातको। हस्, धन्यवाद।